सन् 1950 को नेपाल भारत बीचको सन्धिको कारण विवादमा रहेका विषयलाई पुनरावलोकन गर्न नेपाल तथा भारत सरकारको आपसी सहमतिमा 2072 साल माघ 14 गते नेपाल भारत प्रबुद्ध समूह गठन भयो। नेपाल र भारतका कूटनीतिज्ञ तथा बुद्धिजीवी सम्मिलित समितिले लामो बहस र छलफलपछि गत वर्ष असार 16मा सुझाव सहितको प्रतिवेदन तयार गरेको थियो। इपीजी अन्तिम बैठकले सबैभन्दा पहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रतिवेदन बुझाउने र त्यसपछि नेपालका प्रधानमन्त्रीलाई बुझाउने निर्णय गरेको थियो। तर मोदीले प्रतिवेदन बुझ्न समय नै नदिँदा प्रतिवेदन नै अलपत्र परेको इजिपी सदस्य बताउँदै आएका छन्। प्रतिवेदन नबुझाइँदा यसबारे भएका सहमतिका पक्ष तथा विपक्षमा छलफल तथा बहस नै हुन पाएको छैन। धेरैले विभिन्न अड्कलबाजी गरे पनि इपिजीका नेपाल संयोजक डाक्टर भेषबहादुर थापा भने केही समयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिवेदन बुझ्नेमा ढुक्क देखिन्छन्।
प्रतिवेदन तयार छ, हामी प्रतीक्षामा छौँ र भारतमा पनि चुनाव पनि सकियो, मोदीजीको पुनर्आगमन पनि भएको छ। अब हाम्रो आशा अपेक्षा र अहिलेसम्म भएको समझदारीको आधारमा निकट भविष्यमा त्यो प्रतिवेदन चाहिँ दुवै सरकार समक्ष बुझाउने चाहिँ हाम्रो आशा छ। हाम्रो धैर्यको बाँध टुकेको छैन।
केही समय अघि भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले पनि प्रतिवेदन प्रधानमन्त्रीलाई नभई सरकारले बुझाउनु पर्ने भए पनि हालसम्म प्रतिवेदन नबुझाएको बताएका थिए। तर भारतका लागि पूर्व राजदूत प्राध्यापक डाक्टर लोकराज बराल पनि इपिजीले तयार गरेको सुझाव गोप्य राखिएका कारण केही भन्न नसकिने भए पनि दुवै देशको सम्बन्धलाई समान रूपमा महत्त्व दिनुपर्ने बताउँदै आएका छन्।
हामीलाई त थाहा पनि छैन भने यस्तो कुनै आएको छ कुरा। अब यसले गर्दाखेरि के देखिन्छ भने त्यति भारत चाहिँ त्यति इच्छुक छैन कि, विशेष गरी अहिलेको सरकार चाहिँ इच्छुक नभए पनि त बुझ्दा त हुन्थ्यो, त्यो त लागू गर्नै पर्दैन, बुझेर राखे पनि त हुन्छ नि, होइन? यो मिलेन पछाडि कुरा मिलाउँदै जाउँ भने भए पनि हुन्थ्यो।
नेपाल पक्षले राखेका 1950 को सन्धि लगायतका अधिकांश विषयमा परिमार्जनका लागि तयार भए पनि सुरक्षासँग जोडिएका हात हतियार खरिद, आतङ्कवाद, नक्कली नोट, लागू पदार्थ ओसार पसार लगायतका विषयमा भने भारतीय पक्षले आफ्नो अडान राखेको थियो। यद्यपि दुवै सरकार प्रतिवेदन चाँडै बुझ्ने र कार्यान्वयन हुनेमा भने ढुक्क देखिन्छन्। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।